नमस्कार। बुद्ध शान्ति साप्ताहिकको अग्रज खोजीको यो पहिलो अङ्कमा तपाईलाई स्वागत छ। हामी बुद्ध शान्ति साप्ताहिक मार्फत विभिन्न क्षेत्रमा रहेर योगदान दिने विभिन्न व्यक्तिहरूको जीवनी तपाईहरूलाई सुनाउने गर्दछौँ। हामी तपाईहरूलाई विशेष गरी बुद्धशान्ति गाउँपालिका, रोङ गाउँपालिका लगायतका आसपासका क्षेत्रमा रहेर आफ्नो ठाउँलाई जीवन्त चिनाउनका लागि सङ्घर्ष गर्नुभएका विभिन्न व्यक्तिहरूका जीवनीको बारेमा केही जानकारी दिनेछौँ। आउनुहोस्, लागौँ आजको जानकारीतर्फ। आज हामीले एक पुराना शिक्षकको विषयमा कुराकानी गर्न गइरहेका छौँ, अर्थात् उहाँको जीवनी तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ वृहस्पती भट्टराई। उहाँ को हो, हामी तपाईँलाई यस जीवनी मार्फत चिनाउने कोसिस गर्नेछौँ। ती भुइँ मान्छे जसले समाजको आँखा खोले, सभ्यता सिकाए, ज्ञानगुण सिके, सिकाएर सामाजिक मूल्य जोगाउन कसरत गरे, हो उनैको कथा, व्यथा र सङ्घर्षका इतिहास उत्खनन गर्ने विचारका साथ आजको भेटमा म हाम्रो पुस्तालाई क ख चिनाउने गुरु मध्येका एक वृहस्पती भट्टराईको योगदानको चर्चा गर्दैछु। वृहस्पती भट्टराई झापा शान्तिनगरको सन्तपुरमा जन्मनुभयो। यस भेगका प्रसिद्ध ज्योतिष कृष्णलाल र माता ललिता भट्टराईको सिकुवामा विक्रम सम्वत 1998 साल भदौ 28 गते ज्येष्ठ पुत्र रत्न भएर अवतरण हुनुभयो। विक्रम सम्वत 2008 सालदेखि शान्ति आदर्श मिडिल स्कुलमा कखरा सिक्दै कक्षा 6 सम्म त्यहीँ पढ्नुभयो। त्यसपछि इलामको कर्फुक विद्या मन्दिरमा कक्षा 10 सम्म अध्ययन गरेपछि आर्थिक अभावले पढाइ स्थगित गरी साबिक इरौटारको सारूपाखामा आएर बस्नुभयो। सारूपाखाको दैनिकी थियो पिताजीसँग घाँस काट्ने र दाउरा काट्ने र खोज्ने अनि गाईबस्तु हेर्ने। योग्यता नपुगेको भए पनि त्यो बेला शिक्षकको अभाव पूर्ति गर्न विक्रम सम्वत 2016 सालदेखि शान्तिनगरमा अध्यापन गर्न थाल्नुभयो। पढाउँदै हुनुहुन्थ्यो। बिहे गर्ने सुर चलेपछि 2019 सालमा इलाम नामसालिङ निवासी रविचन्द्र र महेश्वरा सुवेदीकी जेठी सुपुत्री गङ्गादेवीसँग वैवाहिक सम्बन्धमा गाँसिनुभयो। पुनः जागिर खाने बाध्यता परेपछि 2022देखि 2027 सालसम्म स्थानीय गढीगाउँ प्रावि र 2027देखि 2030सम्म बर्ने प्राविमा शिक्षण आरम्भ गर्नुभयो। बर्नेमा पढाउन थालेपछि सजिलोको निम्ति बुधबारे होक्सेमा बसाइ जानुभयो। होक्सेमा पत्नी गङ्गादेवी पूर्ण रूपले अस्वस्थ भएपछि 2029 सालमा कपिलदेव तथा लीलावतीकी सुपुत्री तुलसासँग दोस्रो विवाह गर्न पुग्नुभयो। त्यसको केही समयपछि जेठी पत्नी र दुई छोरीहरूलाई गुमाउनु परेका कारण वृहस्पती निकै विक्षिप्त हुनुभयो। आफ्नो सन्तान गुमाउनुको पीडाले छटपटिएपछि प्रणामी धर्म सम्प्रदायमा प्रवेश गरेर विभिन्न स्थानको भ्रमण र भजन कीर्तनबाट आफूलाई सम्हाल्न कोसिस गर्नुभयो। नवविवाहित श्रीमती समेत प्रणामी सम्प्रदायकै हुनुको कारण स्थानीय क्षेत्रमा प्रणामी मन्दिर स्थापनाको अभियानमा सक्रिय हुनुभयो वृहस्पती। प्रणामी मन्दिर बनाउने या सत्सङ्ग भवन बनाउने छलफल हुँदा वृहस्पतिले मन्दिर बनाउन अड्डी दिएपछि उहाँको सक्रियतामा जमिन खोज्ने काम सुरु गरियो। जसअनुसार छिमेकी कृष्णलाल तथा सावित्रा अधिकारीबाट एक कट्ठा, उहाँहरूकी छोरी चन्द्रकला सुवेदी धुलाबारीबाट एक कट्ठा, शिशिर खतिवड़ाबाट 7 धुर, ऋषिराज भट्टराईबाट 5 धुर, हरिमाया भट्टराईबाट 10 धुर र 5 धुर मन्दिरले खरिद गरी विक्रम सम्वत 2052 सालमा तत्कालीन जिल्ला विकास समितिका क्षेत्रीय सदस्य भीमप्रसाद भण्डारीबाट साबिक 9 नम्बर वडामा शिलान्यास सम्पन्न भयो। स्मरणीय के छ भने वृहस्पतिकी नातेदार हरिमायाले वृहस्पतिलाई सहयोग स्वरूप दिन्छु भनेको 10 धुर जग्गा मलाई होइन मन्दिरलाई नै दिनुहोस् भनी वृहस्पतिले उक्त जग्गा मन्दिरको नाममा पास गराएर आफ्नो नाउँ उच्च राख्नु भएको कुरा श्रीमती तुलसा सम्झनुहुन्छ। यस अतिरिक्त मन्दिर निर्माणका लागि चन्दा सङ्कलनका निम्ति पनि अन्य साथीहरूसँग दिनरात हिँडेर सहयोग गर्नुभएको थियो वृहस्पतिले। उहाँ नहुनु भएको भए मन्दिर निर्माण असम्भव थियो भन्नुहुन्छ मन्दिर समितिका अध्यक्ष विष्णु अधिकारी। यसरी निर्माण गरिएको मन्दिर विक्रम सम्वत 2054मा सम्पन्न भई सञ्चालन गरिएको थियो। यसरी शिक्षा र समाजको उन्नतिका निम्ति हर समय खट्नुहुने वृहस्पती स्थानीय देवीस्थान लगायतका धार्मिक तथा सामाजिक सङ्घ संस्थाको नेतृत्वमा रहेर सेवा गर्नुभएको कुरा प्रशंसनीय रहेको छ। वृहस्पतिका बारेमा केही थप कुराहरू यस प्रकार छन्। वृहस्पती भट्टराई सादा जीवनमा रमाउने सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो।
शान्ति आदर्श हाई स्कुलका संस्थापक विद्यार्थी हुनुहुन्थ्यो। 2016 सालदेखि अध्यापन गर्नुभएका उहाँले इरौटार, शान्तिनगर, बाहुनडाँगी, धुलाबारी, बुधबारी र अन्य विभिन्न स्थानका हजारौंलाई कखरा सिकाएर जग बसाइदिनुभयो। उहाँद्वारा प्रशिक्षित असङ्ख्य विद्यार्थी आज प्रोफेसर, वैज्ञानिक, डाक्टर, शिक्षक, निजामती कर्मचारी, प्रहरी, कृषक, श्रमिक तथा विभिन्न क्षेत्रमा ख्याति प्राप्त रहेका छन्। शान्तिनगर साबिक वडा नम्बर 9 स्थित आदर्श प्राथमिक विद्यालयको संस्थापक मध्ये एक हुनुहुन्थ्यो नै। उक्त विद्यालयमा 2 वर्षसम्म निशुल्क शिक्षण गर्ने उदाहरणीय व्यक्ति पनि बन्नुभयो। शान्तिनगर क्षेत्रमै पहिलो प्रणामी मन्दिर निर्माणका अगुवा पनि उहाँ रहनुभयो। कृषि विकास क्षेत्रमा समेत अगुवाई गर्ने अग्रज कृषक हुनुहुन्थ्यो। आफ्नो कुल वंशको प्रतिष्ठाका निम्ति सधैँ चिन्तित उहाँ भट्टराई कुल वंश प्रतिष्ठानका उपाध्यक्ष भएर कुलको सेवा गर्नुभयो। आफू समेत सक्रिय भएर स्थापना गरेको सन्ठी स्कुल चौरी स्कुलको उपनामले चर्चित प्राथमिक विद्यालयको स्तर उन्नतिका निम्ति दिलो ज्यान दिएर आदर्श प्राथमिक विद्यालयको नामाकरण गराई स्तर वृद्धिमा उहाँले योगदान गर्नुभयो। शान्तिनगर र इरौटार छोडेर पलायन भएकाहरूसँग पुलको काम गरेर शान्तिनगर इरौटारको विकासमा ध्यानाकर्षण गराउनुभयो। धार्मिक तथा सामाजिक कार्यमा भुइँ मान्छेहरूलाई जोड्न सक्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो। आफ्ना पिताश्री प्रकाण्ड ज्योतिष हुनुका कारण आफू समेत पिताजीको कर्मबाट प्रभावित भई पुरेत्याइ गर्न उत्साहित भएर दुखी र विपन्नहरूको सेवा गर्नुहुन्थ्यो। धर्मशास्त्रमा बृहस्पतिलाई देवताका गुरु, बुद्धि र ज्ञानका प्रत्येक ऋषि रूप, ग्रहका रूप र इन्द्रका सल्लाहकारका रूपमा थिए भन्ने बुझिन्छ। बृहस्पतिले देवताहरूलाई सही मार्ग देखाउने जिम्मा लिनुभएको थियो भने भट्टराई बृहस्पतिले पनि नाउँ अनुसार आफ्नो ठाउँ अनुसार र जन्मस्थानलाई नछोडिकन सकेको सेवा गरेर जीवन व्यतीत गर्नुभयो। सामाजिक सेवा गर्दा गर्दै उहाँलाई मुटुको समस्या देखा पर्यो। उपचारका निम्ति मेची अस्पताल, भद्रपुर, घोपा, धरान र गङ्गालाल हृदयरोग केन्द्र काठमाडौँमा नियमित चेकजाँच गरी उपचाररत रहनु भएको थियो। 2071 साल माघ 9 गते शुक्रबारका दिन प्रणामी मन्दिर पुगेर केही काम सम्पन्न गरी घर आउनुभयो। तातो पानीले हातखुट्टा धुँदा धुँदै ढल्नुभयो। परिवारले निगरानी गर्दा गर्दै एकछिन बोलेर अब म परमधामतर्फ लागेँ भनेर सदाका निम्ति चिरनिन्द्रामा सुत्नुभयो। श्रीमती तुलसा सहित आफ्ना छोरा बुहारी नगेन्द्र र हिरा, युवराज र सरस्वती, ठाकुर र कल्पना तथा छोरी ज्वाइँ कृष्णकुमारी र शिवराज पौडेल, चन्द्रकला र दीपक परियार तथा 4 नाति 5 जना नातिनीलाई छाडेर अन्तत यात्रामा निस्किनुभयो। समग्रमा वृहस्पती भट्टराई भुइँ मान्छेका सारथी हुनुहुन्थ्यो। समाजका विभिन्न अङ्ग हुनुहुन्थ्यो। नयाँ र पुराना पुस्ताका बीचमा पुलको काम गर्नुहुन्थ्यो। उहाँको अवसानबाट भट्टराई परिवारले आफ्नो पथ प्रदर्शक गुमाएको छ भने शान्तिनगर, इरौटार लगायत पूर्वोत्तर झापाले एउटा बलियो अभिभावक गुमाउनु परेको छ। वृहस्पती सर, तपाईँलाई भावपूर्ण श्रद्धाञ्जली।